नमस्कार दर्शकवृन्द, प्राइम डिबेटमा यहाँलाई हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम डिबेटमा आज हामी स्वतन्त्र पत्रकारिताको, अझ भन्नुपर्दा स्वतन्त्र प्रेसको विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो समय स्वतन्त्र प्रेसलाई लिएर एउटा किसिमको अंकुश लगाउने तयारी सरकारले गरेको छ भनेर पत्रकारहरू एउटा सशस्त्र आन्दोलनमा उत्रिएको अवस्था छ र यो निरन्तर चलिरहेको छ। यस्तो प्रक्रिया कहिलेसम्म लेख्नुपर्ने पत्रकारहरूले, बोल्नुपर्ने पत्रकारहरूले विरोधको आवाज कहिलेसम्म उठाउने र जुन किसिमका विषयहरूमा उठान गर्नुपर्ने हो त्यो विषयलाई थाती राखेर हक र अधिकारको निमित्त कहिलेसम्म लड्ने भन्ने एउटा चुनौती तपाईँ हामी सबैको माझमा छ। आज हामीसँग नेपाल पत्रकार महासंघका उपाध्यक्ष विपुल पोखरेल हुनुहुन्छ। उहाँसँग बाँकी प्रसङ्गमा छलफल गर्नेछौँ। हामीलाई हेर्दै रहनुहोला। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब मैले अलिकति पृष्ठभूमिमा जोडिसकेँ, मैले जति जोडेँ त्यहाँभन्दा धेरै गुणा यहाँलाई थाहा छ। आन्दोलनको क्रम पनि जारी छ।
हजुर, यहाँले भने जस्तै पत्रकारहरू लेख्न छाडेर, बोल्न छाडेर, आफ्नो त्यो नियमित कर्म छाडेर सडकमा आउनुपर्ने अवस्था भनेको अत्यन्तै अप्ठ्यारो अवस्था, असहज अवस्थामा मात्रै आउँछन्, त्यत्तिकै आउँदैनन्, रहरले आउँदैनन्। र पत्रकारहरू पनि सङ्ख्यात्मक रूपमा भन्दा पनि गुणात्मक रूपमा जो दैनिक रूपमा पत्रकारिता गरिराखेका छ, जसले पत्रकारिता गरेका कारण कुनै पनि सञ्चार माध्यमको कन्टेन्ट पुरा हुन्छ, सम्पादक तहसम्म पनि सडकमा आउने अवस्था निर्माण भयो। अब यसको कारण के होला यहाँको प्रश्न मलाई लाग्छ त्यसतर्फ नै केन्द्रित छ।
हजुर।
अब नेपाल पत्रकार महासंघ नेपालका सबै पत्रकारहरूको साझा संस्था हो र यो संस्थाको पहिलो चासो, पहिलो कन्सर्न, पहिलो चिन्ता सधैँ भनेको प्रेस स्वतन्त्रताप्रति नै हुन्छ। नेपाली प्रेस कति स्वतन्त्र छ भन्ने कुरा दुईवटा कोणबाट नेपाल पत्रकार महासंघले हेर्छ। एउटा, फिल्डमा काम गर्दै गरेका पत्रकारहरूलाई अवरोध कति छ, एउटा कुरा त्यो हेर्छ, र राज्यले निर्माण गर्ने कानुनहरू प्रेस मैत्री कति छन्, दुईटा कोणबाट नेपालको पत्रकारितालाई चाहिँ पत्रकार महासंघले हेर्छ। अहिलेको सन्दर्भको हेर्दाखेरि हामीले गणतन्त्र प्राप्त गऱ्यौँ। यो गणतन्त्र स्थापनाको आन्दोलन, जुन आन्दोलन नेपाली एउटा मौलिक आन्दोलन भयो भनेर सबैले गर्व गर्छौँ, त्यो आन्दोलनको एउटा महत्त्वपूर्ण हिस्सेदार शक्ति पनि नेपालको प्रेस हो।
हो, विभिन्न किसिमका आन्दोलन र जुन ऐतिहासिक भएका छन् त्यहाँ सबैभन्दा ठूलो भूमिका चाहिँ पत्रकारहरूको नै छ भनेर सर्वविदितै छ।
हरूमा त्यसमा हजुर छ पनि त्यो हामी समेत चाहिँ स्टेक होल्डर भएर प्राप्त गरेको गणतन्त्र पछाडि जुन ढङ्गको संविधान बन्यो, त्यो संविधानमा हाम्रो केही असन्तुष्टि त रहे, तर पनि हामीले त्यसलाई सहमतिको दस्तावेज भनेर स्वीकार गऱ्यौँ। त्यसको आधारमा आम सञ्चार नीति बन्यो। आम सञ्चार नीतिका सन्दर्भमा पनि त्यसलाई अझ परिष्कृत र अझ चाहिँ परिपक्व बनाउन सकिन्छ भन्ने हाम्रो रिजर्भेसन त छँदैछ, तर पनि त्यसलाई एउटा सम्झौताकै दस्तावेज भनेर हामीले यतिमा अभ्यास गऱ्यौँ भने प्राप्त उपलब्धिलाई संस्थागत गर्दै अगाडि बढ्न सकिन्छ भन्यौँ। र त्यस आधारमा बन्ने कानुनहरू प्रेस मैत्री हुनुपर्छ भन्ने कुरामा कहीँ कतै डिबेट नहुनुपर्ने हो, तर
यो सबै कुराको लागि चाहिँ आधार के हुन सक्छ? सरकारसँग किन यस्तो किसिमको आक्रोश, यस्तो किसिमको एउटा अवरोध सृजना गरिँदैछ? यो सरसर्ती हेर्दाखेरि त एउटा अर्को सानो अदालत बन्दैछ जुन फास्ट ट्र्याकको माध्यमबाट पत्रकारहरूलाई चाहिँ अंकुश लगाउने अथवा कारवाही गर्ने भन्ने जस्तो बुझिन्छ।
कारवाही गर्ने निश्चित रूपमा एउटा सत्ताको चरित्र हामीले 12 साल पत्रकार महासंघ स्थापना भएको 12 सालमा हो। त्यसदेखि यता पत्रकार महासंघले आफ्नो इन्स्टिट्युसन मेमोरी खोलेर हेर्दाखेरि सधैँ देखिन्छ र त्योभन्दा पहिले पनि पत्रकारहरूले भोग्दै आएको समस्याहरू त्यति मात्रै होइन, नेपाल जस्ता राष्ट्रहरूका अन्य ठाउँका पत्रकारहरूको अनुभव हेर्दाखेरि पनि त्यो सरकारमा कुन पात्र छ भन्ने कुरा महत्त्व राख्ने रहेनछ। तर त्यो सरकार भन्ने चिज चाहिँ जुन बन्छ, जुन निर्माण हुन्छ, त्यो सरकार चाहिँ आफै कसरी मिडियालाई नियन्त्रण गरौँ, कसरी मिडियालाई चाहिँ आफ्नो चाहिँ अधीनमा एक किसिमले राखौँ, अधीनस्थ बनाएर राखौँ भन्ने मनोविज्ञानबाट गाइडेड हुने रहेछ। यो हाम्रो अनुभव हो। अहिलेको सरकारमा को हुनुहुन्छ भन्ने अनुहार हेरेर हामीले गरेको विश्लेषण होइन। यो हाम्रो इन्स्टिट्युसनल मेमोरीको आधारमा र विश्व भोगाईको आधारमा भन्दाखेरि त्यो सरकारको त्यो ढङ्गको एउटा स्वभाव हुने रहेछ र त्यसको निरन्तरता हो यो। योभन्दा अघिल्ला सरकारहरू बडा प्रेस मैत्री बने, अहिलेको चाहिँ खराब भयो भन्ने हाम्रो कुरा होइन। हामी सरकारसँग लड्दै आएको अवस्था निश्चित रूपमा हो। तर अहिले त कस्तो देखियो भन्दाखेरि कानुन नै प्रेसलाई सम्पूर्ण रूपमा नियन्त्रण गर्ने, यहाँले भने जस्तै अदालत बाहिर कार्यकारीको एउटा चाहनामा एउटा संयन्त्र बनाउने र त्यो संयन्त्रले तपाईँको विदिन सेकेन्ड भन्नुहोस् न, अब धेरै अनुसन्धान पनि नगरेर पत्रकारलाई चाहिँ जरिमाना गराउन राज्यले चाह्यो। सरकारमा बसेका मान्छेहरूले यो मिडियाले गर्दा हामीलाई चाहिँ समस्या भयो है, अथवा यसले हाम्रो सबै कुरा एक्सपोज गरिदियो है, हामीलाई चाहिँ भनौँ न ब्याड हेबिटहरू चाहिँ बाहिर ल्याइदियो है भन्ने लाग्यो भने विदिन सेकेन्ड चाहिँ तपाईँको कारवाही गर्न सक्ने जस्तो एउटा संरचना, फास्ट ट्र्याकबाट कारवाही गर्न सक्ने तपाईँको संरचना निर्माण गर्न थाल्यो। अब यसरी त पत्रकारहरू सधैँ त्रासमा बसेर काम गर्न सक्दैनन्। एकातर्फ व्यवहारिक कुरा हेर्दाखेरि मा बसेर काम गर्दाखेरि सृजनशीलता होइन, एउटा क्वालिटी, तपाईँको गुणस्तरीयता आउन सक्दैन। त्यसले गर्दा त्यो ढङ्गको एउटा परम्परागत पत्रकारिता अथवा तपाईँको एसमियन बन्ने पत्रकारिताले मुलुकमा परिवर्तनका लागि अथवा परिवर्तनलाई संस्थागत गर्नका लागि अथवा राज्य प्रदत्त सेवा सुविधा जनतासम्म पुर्याउनका लागि, समान रूपमा जनतासम्म पुर्याउनका लागि एउटा खबरदारी गर्ने शक्तिका रूपमा मिडिया उभिन सक्दैन। त्यसले गर्दाखेरि हामीले हाम्रो यो आलोचनात्मक चेत जोगाएर पत्रकारिता गर्ने परिस्थितिको सुनिश्चितता गरेर सरकार भन्दै आएको हो। गर्ला भनेर आश गरेको बेलामा त झन् त्यो आलोचनात्मक चेक गर्यो भने त त्यो मतलब विदिन सेकेन्ड कारवाही गर्छु, 10 लाखसम्म तिराउन सकिन्छ। अझ त्यहाँ लेखिएको छैन, तर कानुनी चाहिँ तपाईँको अभ्यास गर्दै जाँदाखेरि 10 लाख तपाईँले तिर्न सक्नु भएन, मैले तिर्न सकेन भने त्यस बराबरको चाहिँ थुनेर चाहिँ तपाईँको असुल गर्ने पनि हुन्छ यो एउटा कानुनी प्रोसेस। भने यो अप्रत्यक्ष रूपमा पत्रकारलाई थुन्ने अथवा 10 लाखसम्म जरिमाना गराउने को कुरा आयो, एकातर्फ यो दण्डको कुरा आयो, अर्को कुरा हजुर
यो एउटा अलिकति मैले यति बेला रोक्न पाएँ। श्रमजीवी पत्रकारहरूलाई श्रम ऐनले तोकेको अनुसारको तलब भत्ताका लगायतका सुविधाहरू नदिएको कन्टेन्टमा यस्तो किसिमको सरकारले त्यसतर्फ पहल गर्न सकेको छैन। अब यस्तो किसिमको सजाय, यस्तो किसिमको दण्डले चाहिँ नेपालको पत्रकारितालाई विश्वमा कसरी चिनाउँछ होला?
हो, पहिलो कुरा त विश्व पनि छोडिदिनुहोस्, यहीँ अब पत्रकार को हुने किन हुने, तलब पाइन्न, एउटा शब्द गल्ती भएपछि 10 लाख तिर्नुपर्छ भने को पत्रकार हुने अब? भने पत्रकारिता क्षेत्रबाटै चाहिँ तपाईँको एउटा नयाँ पुस्ता अथवा एउटा ठुलो जवाब चाहिँ तपाईँको यो एउटा विकसित हुने अवस्थाको निर्माण हाम्रो यहीँ यो प्लेटफर्ममा गर्छ भने विश्व समुदायले यहाँले भने जस्तै नेपालका पत्रकारहरूका बारेमा विश्व समुदायको एउटा फरक रिडिङ छ, एउटा रिसर्चले पनि देखाएको छ। अन्य ठाउँका पत्रकारहरूले प्रेस स्वतन्त्रताका लागि लड्छन्, आफ्नो कलमका माध्यमबाट लेख्छन्, कन्टेन्टका माध्यमबाट लड्छन्, आफ्नो चाहिँ न्युज रुमबाट लड्छन्। तर अप्ठ्यारो पर्दाखेरि नेपालका पत्रकारहरू लोकतन्त्र र प्रेस फ्रिडमका लागि फिजिकल्ली सडकमा उत्रेर होइन तपाईँको
त्यो राजनीतिक दलसँग आबद्ध हुनुको पराकाष्ठा होइन, यो फिल्डमा जानुपर्छ पत्रकारले।
होइन होइन यो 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 होइन परिस्थिति
समाचार सङ्कलन बाहेक अरू कन्टेन्टमा त पत्रकार त त्यो गर्नुपर्ने अवस्थाको त होइन।
आन्दोलन परिस्थितिले जन्माउने निश्चित रूपमा यहाँले भनेको कुरा सही हो, तर आन्दोलन परिस्थितिले निर्धारण गर्दो रहेछ। हामीलाई पनि सडकमा जानु रहर होइन भने विश्व पत्रकारहरूको हेराइ नेपालका पत्रकारहरूलाई यिनी लोकतन्त्रको पक्षमा यति कमिटेड छन् कि अलिकति अप्ठ्यारो भयो भने सडकसम्म जान्छन् भनेर त्यो ढङ्गको रिडिङ हाम्रा सन्दर्भमा छ। त्यो रिडिङ नेपालको पत्रकारहरू लोकतन्त्रका लागि र प्रेस फ्रिडमका लागि चाहिँ आवश्यक परे सडकमै जान्छन् भनेर रिडिङ भइराखेको अन्तर्राष्ट्रिय समुदायले यो कानुन बनिरहँदाखेरि त पत्रकारहरूले त्यो ढङ्गको कमिटमेन्ट व्यक्त गरिरहँदाखेरि पोलिटिकल पार्टीहरू जो निर्वाचनका माध्यमबाट सरकारमा जान्छ उनीहरू त यस्तो कठोर कानुन ल्याउँछन् भनेपछि त्यो कत्रो त्यहाँ ग्याप रहेछ, लोकतन्त्रको बुझाइमा कत्रो ग्याप रहेछ। पोलिटिकल पार्टीहरूले बुझ्ने लोकतन्त्र र मिडियाले अथवा सिभिल सोसाइटीले बुझ्ने लोकतन्त्रको ग्याप कसो रहेछ भनेर यो त उनीहरू फेरि छुट्टै ढङ्गको रिसर्च गर्न आउलान् जस्तो अवस्था निर्माण हुँदैछ। भने यो विधेयकले त हामीलाई चाहिँ तपाईँको एउटा पश्चगमनको बाटोतर्फ ढकल्यो, जबकि अधिकार र स्वतन्त्रता भन्ने कुरा कहिले पनि पछाडि हट्न नजाने कुरा हो। तपाईँ आज यही न्युज रुममा काम गरिरहनु भएको छ, आजको दिनमा तपाईँले जुन ढङ्गको फ्रिडम यो न्युज रुममा चाहिँ तपाईँले प्राप्त गरिरहनु भएको छ, अबको 6 महिनापछि वर्ष दिन पछाडि यही विधेयक छोडिदिनुहोस्, यही फ्रिडमलाई तपाईँलाई कन्टिन्यू भएपछि तपाईँ चाहिँ अझ थप फ्रिडम खोज्नुहुन्छ।
विधेयक आइदियो भने हजुर।
त्यो मान्छेको नेचर हो। झन् यो विधेयकले त यसरी त्यो हाम्रो फ्रिडमलाई कर्टेल गर्दैछ कि अब तपाईँले चाहिँ हिजो के अरे सरकार विरुद्धको एउटा प्रदर्शनमा सडकमा गएको विपुल पोखरेललाई यो विधेयक पास भएपछि तपाईँले भोलि बोलाउन सक्नुहुन्न, हिम्मतै गर्नुहुन्न। तपाईँलाई चाहना होला विपुल पोखरेल तपाईँ किन सडकमा जानुभयो भनेर सोधेर पब्लिकलाई चाहिँ तपाईँको एक किसिमले क्लियर गराउने तपाईँको चाहना होला, तर तपाईँको अगाडि विधेयक चाहिँ तपाईँको एउटा डन्डा बनेर बसेको छ। अच्छा, सडकमा सरकारका विरुद्ध प्रदर्शन गर्नलाई तैँले टिभीमा ल्याएर कुरा गर्ने भनेर तपाईँमाथि त्यो डन्डा बज्रिन्छ। भने तपाईँले यो विधेयक पास भएपछि क्रमशः जुन ढङ्गको फ्रिडम, यो इन्टरनल फ्रिडम, यो तपाईँको संरचना संस्थाभित्रको फ्रिडम एउटा, अर्को कुरा तपाईँको चाहिँ सम्पादकीय स्वतन्त्रता, स्वविवेक सहितको सम्पादकीय स्वतन्त्रता त तपाईँको सम्पूर्ण रूपमा नष्ट हुन्छ। भने एक किसिमले तपाईँले उठाएको डिबेट र तपाईँले छानेका पात्रहरूका सन्दर्भमा राज्यले तपाईँमाथि डन्डा बसाउन थाल्यो भने तपाईँले त पत्रकारिता छोडेर एउटा पसल गरेर बस्नुहुन्छ नि त। भने यसरी पत्रकारहरूलाई चाहिँ तपाईँको एक किसिमले विकर्षण गर्ने ढङ्गको प्रस्तुति यो विधेयकमा देखियो।
हो, अब यो मिडिया काउन्सिलको परिकल्पना जुन किसिमले प्रस्ताव गरिएको छ, कानुनी रूपमा ल्याउने अब यसलाई र केही अङ्कुश लगाउने अथवा सरकारले एउटा नियमन गर्ने भन्ने खालको भाषा बोलिरहेको सन्दर्भमा अब यो परिकल्पनालाई यथार्थमा परिणत हुँदै गर्दाखेरि कतिपय पत्रकारिता अस्वस्थ पत्रकारिता गर्नेहरूका लागि चाहिँ यो सही छ भनेर भन्नेको सन्दर्भ पनि एकाध विज्ञहरूले भनिरहेको अवस्था छ। यसलाई कसरी लिनु भएको छ?
निश्चित रूपमा होइन, एकदम तपाईँको प्रश्न सही छ, त्यसमा मैले छुट्टै व्याख्या गर्नु पर्दैन कि नेपालको मिडिया, नेपालको मात्रै होइन कहीँको पनि मिडिया नियमन गरिनुपर्छ होइन। हरेक समयमा डन्डा नबर्साउ भन्ने मात्रै हो, नियमन हुनुपर्छ। नियमन हुने पनि तपाईँको विधि हुन्छन्। तपाईँ हामी निरङ्कुश शासन व्यवस्थामा छन् भने त्यही ढङ्गले नियमन होला, हामी लोकतान्त्रिक शासन व्यवस्थामा छन् भने त्यही ढङ्गको नियमन होला।
हजुर
हामीले नियमनको पक्षमा त हामी पत्रकार महासंघ आफैले पनि कुरा गरिरहेका छौँ, तर नियमन भन्ने कुरा यस्तो संवेदनशील मोड हो, त्यो मोडमा अलिकति पनि मिस्टेक भएपछि सम्पूर्ण रूपमा नियन्त्रणको बाटोमा अगाडि बढिन्छ र त्यो संवेदनशीलता चाहिँ हामीले बुझ्यौँ भने नियमनपछि स्वनियमनको मार्गमा हामी अगाडि बढ्छौँ।
हजुर।
भने हामीले चाहेको प्रेस काउन्सिल अथवा मिडिया काउन्सिल नाम जे राखियो होला, त्यो काउन्सिलले यस्तो नियमनको इन्भाइरोमेन्ट बनाओस् र त्यो नियमन क्रमशः स्वनियमनको संस्कृति बनोस्।
होइन, यो मिडिया काउन्सिल भइरहँदा र प्रेस काउन्सिल हुँदाखेरि डिफ्रेन्ट मिनिङ लाग्छ होइन? यसको के छ, यो कसरी बुझ्ने यसलाई?
होइन, यसमा मिडिया काउन्सिल, हामीले प्रेस काउन्सिलको अभ्यास गर्दै आयौँ। प्रेस काउन्सिलले यो प्रिन्ट मिडियालाई अलि बढी चाहिँ त्यसप्रति चाहिँ उसको झुकाव रह्यो र प्रिन्ट मिडियाको सन्दर्भमा उसले चाहिँ कामहरू बढी गर्यो। त्यसले गर्दा अब चाहिँ यो न्यू मिडियाहरू जन्मिराखेका छन्, इलेक्ट्रोनिक मिडियाहरू जन्मिराखेका छन्, त्यसले गर्दा प्रेस भन्ने शब्दले सबैलाई सम्बोधन गर्दैन कि, त्यसकारण आम रूपमा सबैलाई हेर्नका लागि चाहिँ मिडिया काउन्सिल भनौँ भनेर यो हामी समेत, हामी भन्नाले पत्रकार महासंघ समेत सहमत भएर यो आम सञ्चार नीतिमा परेको शब्द हो। त्यसले गर्दा यसको अर्थ व्यापकता हो।
हजुर
तर जुन ढङ्गको विधेयक आयो त्यसले त तपाईँको यो व्यापक क्षेत्र जुन भयो ती सबै क्षेत्रहरूलाई चाहिँ कन्ट्रोल गर्नका लागि चाहिँ त्यसका कन्टेन्टहरू चाहिँ त्यहाँ राखिए।
हजुर।
त्यसले गर्दाखेरि हामीलाई चाहिँ जुन मर्मका साथ मिडिया काउन्सिल भनेको छु, अब त मिडिया काउन्सिल किन भन्नु पऱ्यो, प्रेस काउन्सिल भन्ने भएको नि भनेर चाहिँ पत्रकार महासङ्घले चाहिँ करेक्सनका बुँदाहरू, संशोधनका बुँदाहरू, त्यसमा सुझाव के अरे सुधार गर्नुपर्ने कुराहरू भनेर हामीले प्रेस काउन्सिलै राखौँ भनेर पनि भनिराखेका छौँ।
हामी यो सुधार गर्ने विषयमा अहिले एकैछिनपछि फेरि कुराकानी गर्नेछौँ। जस्तै यो सरकारले विधेयक बनाइरहँदाखेरि, विधेयक ल्याउने तयारी गरिरहँदाखेरि नेपालका उच्चपदस्थ केही पत्रकारहरूसँग जो एडिटर लेभलमा बसेर काम गर्नुभएको छ, नाम कहलिएको हुनुहुन्छ, विश्वमा पनि आफूसँगै लिएर जाने एउटा खालको प्रावधान सरकारले बनाइराखेको हुन्छ, उहाँहरूसँग सरसल्लाह गर्यो होला नि, के भयो होला यो बिचको अलिकति मेरो रहस्य, मलाई यो रहस्य खोलिदिनुहोस् न।
अब मेरो जानकारी र पत्रकार महासङ्घको जानकारीको कुरा गर्नुहुन्छ भने हामीसँग कुनै पनि छलफल परामर्श भएको छैन, पहिलो कुरा। दोस्रो कुरा, नेपालको यो संसदीय अभ्यास सुरु भएपछि यसरी बन्ने विधेयकहरू सरकारवालाहरूसँग प्रशस्त छलफल गराएर बल्ल पठाइन्थ्यो, तर यसपालि कसैसँग छलफल गरिएको थाहा हामीलाई छैन, दोस्रो कुरा।
हजुर
तेस्रो कुरा, यो विधेयक प्रस्तुत हुनुको 3-4 दिन अगाडि हाम्रा अध्यक्षज्यूलाई चाहिँ बोलाएर ल यसमा टिप्पणी गर्नुहोस् भनेर भनिएछ एउटा 1-1.5 घन्टाको कार्यक्रममा, र उहाँले चाहिँ प्रष्ट रूपमा मैले यसको कुनै अध्ययन पनि गरेको छैन र यसको बारेमा पत्रकार महासङ्घको आधिकारिक धारणा हामी दिन्छौँ, यो विधेयक हामीलाई उपलब्ध गराउनुहोस्, ड्राफ्ट उपलब्ध गराउनुहोस् भनेर भनेपछि त्यसमा हुन्छ पनि भन्नु भएन, हुन्न पनि भन्नु भएन, त्यो ड्राफ्ट उपलब्ध पनि भएन। त्यसको 2-3 दिन पछाडि सिधै विधेयक त्यहाँ गयो। भनेपछि कसैसँग छलफल गरेको जानकारी छैन।
हजुर, छलफल र परामर्श केही पनि भएको छैन।
अब यहाँले भने जस्तो केही त्यस्ता सिनियर भन्नेहरूलाई सरकारले अथवा मन्त्रालयले अथवा मन्त्रीले नै स्वयं चाहिँ सोध्नुभयो भनेपछि त्यसको जानकारी हामीलाई छैन र त्यो सोधेको जस्तो पनि कहीँ प्रतीत हुँदैन त्यो विधेयकमा।
हजुर हस्, हामी विज्ञापन पछाडि, हजुर सर, हामी विज्ञापन पछाडि चाहिँ यो विषयलाई फेरि पनि कन्टिन्यू गर्नेछौँ। दर्शकवृन्द, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि प्राइम डिबेटको बाँकी अंश लिएर उपस्थित हुने नै छौँ, हेर्दै रहनुहोला। यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द प्राइम डिबेटमा। प्राइम डिबेटमा आज हामी स्वतन्त्रताका विषयमा कुराकानी गरिरहेका छौँ। प्रेस स्वतन्त्रता अथवा मिडिया काउन्सिल विधेयक जुन किसिमले सरकारले प्रस्तुत गर्ने भनेको छ त्यो कतिको सान्दर्भिक छ र यसका सकारात्मक र नकारात्मक पाटोहरू के के हुन सक्छन् भन्ने विषयमा हामीले अलिकति कुराकानी गरिसकेका छौँ। र अबको प्रसङ्गमा फेरि पनि आज हामीसँग रहनुभएका गेस्ट नेपाल पत्रकार महासंघका उपाध्यक्ष विपुल पोखरेलसँग कुराकानी गर्छु। यहाँलाई फेरि पनि स्वागत छ सर।
धन्यवाद।
हामीले अलिकति धेरै कुराहरूका बीचमा केही कुराहरू यस्ता गर्यौँ जुन चाहिँ यो विधेयक आउँदै गर्दाखेरि नेपालमा भएका पत्रकारहरूले अप्ठ्यारो अवस्थाबाट गुज्रिनुपर्छ भन्ने सन्दर्भसँग जोडिएर आएको थियो। अब विधेयक आइदियो भने के हुन्छ भन्ने सन्दर्भमा कुरा गरौँ न एकैछिन। के हुन्छ विधेयक आइदियो भने? सरकार पछि हट्दैन, यहाँहरू निरन्तर लामो समयदेखि आन्दोलन गरिरहनु भएको छ, आन्दोलन प्रभावकारी हुन सकेन अथवा यो विधेयक आउने नै सुर हो के हो?
अब होइन, आन्दोलन प्रभावकारी छ। आन्दोलन पत्रकारहरूले गर्ने आन्दोलन यस्तै नै हो। हामीले 62-63 सालमा जुन गरेको आन्दोलन हो, त्यो आन्दोलन पनि यस्तै थियो, आलोचना गर्नेहरूले आलोचना गर्थे तर आन्दोलन यस्तै थियो। त्यसले गर्दा आन्दोलनको प्रभावकारिता बढ्दो छ, त्यसमा कुनै कुरा छैन। र दोस्रो कुरा यहाँले जुनसम्म विधेयक आइदियो भने भनेर भन्नुभयो, मलाई विश्वास छ एउटा डेमोक्रेटिक प्रोसेसबाट निर्वाचित भएर बनेको यो बलियो सरकारले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने ढङ्गको विधेयकलाई कानुनको रूपमा पास गर्नका लागि आफूलाई अग्रसर बनान्न। यसले हाम्रो कुरा सुन्छ, सडकको कुरा सुन्छ, जनताको कुरा सुन्छ र लोकतान्त्रिक सरकारको एउटा चरित्र के हो भन्दाखेरि एकजना मात्रै नागरिकले पनि यो कुरामा मेरो सहमति छैन भनेपछि त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यो कल्चर डेमोक्रेटिक गभर्मेन्टको हुन्छ। त्यसले गर्दा यसरी एउटा जनमतबाट निर्वाचित यदि बलियो सरकारले यो प्रेसलाई नियन्त्रण गर्ने कानुनलाई हुबहु पास गर्छ भन्ने कुरा मलाई पटक्कै विश्वास छैन, पहिलो कुरा।
हजुर,
दोस्रो कुरा, भइहाल्यो पास,
तर बारम्बार भनिएको छ नि हाम्रा सञ्चार मन्त्रीज्यूले पनि यो कुरालाई चाहिँ बारम्बार विधेयक हामीले।
केही बुँदाहरू हामी छलफल गर्न तयार छौँ पनि भन्नुभएको छ, त्यसलाई पनि हामीले सकारात्मक रूपमा नै लियौँ।
हजुर,
तर ए भइहाल्यो पास भने पनि म यहाँलाई प्रष्टसँग के भन्न चाहन्छु भने नेपालको पत्रकारितालाई पञ्चायतकालभरि संविधानले नै रोक्यो, राजाको कालभरि चाहिँ तपाईँको राजाको दम्भ र तत्कालीन यो परिपत्रहरूले रोके, तर पनि पत्रकारिता निरन्तर चलिरह्यो। नेपाली पत्रकारिताले आफ्नो निर्भीकता छोडेन र आफ्नो कर्म छोडेन, जति अवरोधहरू आए पनि त्यसलाई पन्छाउँदै अगाडि बढ्यो।
अनि विधेयक आइदियो भने त यो पेसा निरन्तर हुन्छ भन्ने कुरै भएन नि। यति धेरै ठुलो बजेट तिर्नुपर्ने कन्डिसन यदि एउटा सामान्य पत्रकारलाई भइदियो भने जुन चाहिँ 30-40 हजारको जागिर खाएर त्यत्रो रकम तिर्न सक्ने क्षमता त राख्दैन, फेरि नेपालमा पत्रकारिता कन्टिन्यू चल्छ भन्न सकिन्छ?
त्यो अवस्थामा पत्रकार महासंघ जस्ता स्वतन्त्रताका पक्षधर संस्थाहरू त्यसै कारण उपस्थित भएका हुन् यो समाजमा। त्यसले गर्दाखेरि तपाईँको त्यो विधेयक आइदियो भने पहिलो कुरा म यहाँलाई यो स्मरण गराउन चाहन्छु, हामी योभन्दा अगाडि करिब करिब एक वर्ष अगाडि पनि हामी सडकमा थियौँ। हामीले यो फौजदारी संहिता, देवानी संहिताका केही प्रावधानहरूलाई करेक्सन गर भनेर चाहिँ राज्यलाई भनेर सडकमा थियौँ।
हो।
राज्यले एउटा समिति बनायो र त्यसको सुझावहरूलाई चाहिँ हामीले संशोधन गर्छौँ भन्यो, त्यसपछि हामी आन्दोलन छोड्यौँ र त्यसले सुझाव पनि दियो, सुझावलाई संशोधनको प्रक्रियामा लगिएको छैन, त्यसप्रति हाम्रो आपत्ति छ, लगियोस्। तर अर्को पाटोबाट हेर्नुहोस् तपाईँ, त्यो संहिताले प्रेसलाई जुन ढङ्गले चाहिँ तपाईँको टर्चर गर्छ भनेर सोचेका थियौँ त्यो अहिले गर्न सकेका छैन र मिडियाले त्यसमा भएका प्रावधानहरूलाई व्यवस्था गरेर आफ्नो कर्म धर्म गरिराखेको छ।
हजुर।
फोटो नसोधेर नखिच भन्थ्यो, हामी नसोधेर खिचिराखेका छौँ, हैन।
हजुर।
लगायतका त्यहाँभित्रका प्रावधानहरूलाई हामीले व्यवस्था गऱ्यौँ भने प्रेसलाई नियन्त्रण गर्न सक्ने कानुनहरूलाई अभोइड गर्ने चाहिँ तपाईँको एउटा हिम्मत तागत नेपाली पत्रकारहरूमा छ र त्यसको प्रतिनिधिमूलक संस्था नेपाल पत्रकार महासंघ त्यसको लिड गर्छ। त्यसले गर्दा अहिले पनि यो विधेयक जस्ताको त्यस्तै पास भइदियो भने हामीले सडकमा उभिएर भन्छौँ यो कानुन हामीले मान्दैनौँ, यसले हामीले अभ्यास गर्दै आएको स्वतन्त्रतालाई कुण्ठित गरेको छ, यो मान्दैनौँ भन्छौँ। र सँगसँगै मिडियाको स्वनियमन नियमनका लागि जुन ढङ्गको तपाईँको एउटा यो मिडिया काउन्सिलको हामीले परिकल्पना गरेका थियौँ, त्यो काउन्सिल पनि हामीले मिडिया कम्युनिटीबाटै यहाँका सम्पादकहरू, यहाँका सिनियर जर्नलिस्टहरू एउटा निश्चित क्राइटेरिया बनाएर 20, 25, 50 जनासम्मको चाहिँ तपाईँको यो काउन्सिल बनाएर त्यो काउन्सिलले मोनिटरिङ गर्ने अभ्यास हामीले गभर्मेन्टभन्दा बाहिर रहेर, यो संसारको अभ्यास हो। फेरि यो थ्रेट मात्रै पनि होइन, तपाईँको यो डेमोक्रेटिक सोसाइटीहरूमा हेर्नुभयो भने मिडिया कम्युनिटीबाटै छानिएर ल यो 4 वर्ष तपाईँ मिलेर चाहिँ यो नियमन गर्नुहोस् न भन्ने एउटा अभ्यास विश्वमा सुरु छ। त्यो अभ्यास पनि हामीले थाल्छौँ। त्यो एकातिर गुड तपाईँको एक्सर्साइज पनि हुन्छ, किनभने डेमोक्रेटिक सोसाइटीमा के गरिरहेको छ त एकदम आधुनिक अथवा चाहिँ तपाईँको पछिल्लो अपडेट भएर हेर्दाखेरि त्यो एउटा गुड एक्सर्साइज पनि हुन्छ, हैन। अर्कोतिर सरकार जसले हामीलाई चाहिँ तपाईँको पेल्न खोजेको छ एउटा शब्दमा भन्दाखेरि उसलाई चाहिँ तपाईँको एक किसिमको च्यालेन्ज पनि हुन्छ। त्यसले गर्दा हामी विधेयक जस्ताको त्यस्तै पास भयो भने पास भयो देखेर यो मानौँ भनेर भन्दैनौँ र हामीले हरेक हाम्रा सदस्यहरू र मिडियाहरूलाई अपिल गर्छौँ कि तिम्रो आफ्नो स्वनियमन विधि बनाऊ, त्यो स्वनियमन विधिलाई नियमन गर्ने पत्रकारहरूको एउटा टिम हामी आफै बनाउँछौँ र सरकारले जबरजस्त संसदबाट पास गराएको यो उसलाई कानुनलाई अभोइड गर र जानेर त्यो कानुनमा टेकेर पत्रकारितामाथि सरकार र सरकारका संरचनाहरूले हामीलाई आक्रमण गर्न थाल्छन्, त्यति बेला त्यसको हिसाब किताब ठाउँको ठाउँ गरौँला, हामी आन्दोलनका मार्फत गरौँला, संवादका मार्फत गरौँला, हामीसँग सम्मानित अदालत छ त्यहाँ प्रवेश गरेर गरौँला। तर सजिलो वातावरण नेपाली पत्रकारिताले जुन ढङ्गको निर्भीकता विगतदेखि देखाएको छ त्यसको निरन्तरताका लागि आवश्यक इन्तजाम हामी गर्छौँ। यो विधेयक
हजुर, अब हामी कार्यक्रमको एकदमै अन्त्यमा आइपुगिसकेका छौँ। धेरै प्रश्न बाँकी हुँदाहुँदै पनि मैले एउटा जिज्ञासा, यो आम सरोकारको विषय पनि हो। सरकारले भनिरहेको छ विधेयक संविधानको मर्म अनुसार छ, विश्वव्यापी मान्यता अनुसार चाहिँ विधेयक ल्याइँदैछ। जनताहरूलाई यहाँहरूले त्यो गलत हो र गलत तरिकाबाट ल्याइँदैछ भनेर भनिरहनु भएको छ।
जनतालाई कसरी बुझाउने, कसको कुरा मान्ने यति बेला?
होइन, जनताको चेतनाको स्तर हामी एभरेजका मान्छेहरूभन्दा पनि माथि छ भन्दा हुँदैन। नेपाली जनतालाई अब त्यो हिसाबले चाहिँ अवमूल्यन गर्न पर्दैन, कसैले पनि सक्दैन। पहिलो कुरा उहाँहरू आफै बुझ्नुहुन्छ। दोस्रो कुरा, संविधानको मर्म अनुसार यो विधेयकको कुन बुँदाको कुन शब्द म सेन्टेन्समा पनि जान्न छ भनिदिनु पर्यो, त्यसको वकालत गर्नेहरूले, पहिलो कुरा।
हजुर हजुर।
दोस्रो कुरा, अन्तर्राष्ट्रिय मूल्य मान्यताको सन्दर्भको कुरा गर्नुहुन्छ भने आचार संहिता उल्लङ्घन गर्नेलाई दण्ड जरिमाना भन्ने यो संसारमै छैन। यो संसार पल्टाएर खोज्नुभयो भने पनि तपाईँले त्यस्तो अभ्यास भेटाउनुहुन्न। किनभने यदि पत्रकारले अपराध गरेका छ भने अन्य ढङ्गका कानुनहरू आकर्षित हुन्छन् र अदालतले उसलाई दण्डित गर्छ, त्यसको हामी विरोध गर्दैनौँ। अदालतले गर्ने निर्णय हामीलाई मान्ने छ। तर अदालतभन्दा बाहिर चाहिँ तपाईँको आचार संहिता बनाऊ र पालना गर भनेर भन्ने, बनाउने सहयोग गर्छौ भनेर मिडिया काउन्सिल बनाउने र आचार संहिता नैतिक बन्धन हो। तपाईँले म यो सो चलाउँदा बेरसम्म चाहिँ अगाडिको ग्लासमा पानी राखेर खाँदैन, त्यो राम्रो देख्दैन अरूले गराएको भनेर तपाईँले आफूलाई आफै आचार संहिता बनाउनु भयो। तर कुनै दिन यस्तो तपाईँलाई स्वास्थ्यमा समस्या भएको दिन आयो कि पानी नखाएर चलाउन नसक्नुभयो, अनि त्यो दिन तपाईँलाई ग्लासमा राख्नु अनि तपाईँलाई कारवाही गर्न मिल्छ? त्यो नियम त तपाईँले आफ्ना लागि आफूले बनाउनु भएको थियो नि। त्यस्तै नेपाली पत्रकारहरूले आफ्ना लागि आफूले बनाएको नियम छ। परिस्थितिमा जानेर अन्जानमा चाहिँ तपाईँको त्यो उल्लङ्घन भयो भने यस्तै प्रेस काउन्सिल जस्ता स्वतन्त्र स्वायत्त निकायहरूले चाहिँ तपाईँको है तैँले गल्ती गरिस् है भनेर उसलाई औँलाइदिने, उसलाई करेक्सन हुन प्रेरित गर्ने र करेक्सन निरन्तर भएन भने हामीले पब्लिकली भन्ने फल्नो पत्रकार अथवा फल्नो मिडिया क्रेडिबल छैन है, उसले आचार संहिता उल्लङ्घन गरिराखेको छ, हामीले भनेको कुरा पनि उसले मानिराखेको छैन, त्यसकारण त्यसको विश्वसनीयतामा शङ्का गर्नुहोस् अथवा विश्वसनीय छैन है त्यो भनेर चाहिँ तपाईँको सार्वजनिक रूपमा भनिदिने हो भने त्यो मिडियाप्रति त तपाईँको सामाजिक साख त गिर्छ नि। पनि आचार संहिताको चाहिँ तपाईँको कार्यान्वयन गराउने त यो विधि हो, संसारको विधि हो। आचार संहिता मैले बनाएको नियम मैले पालना गरेन भने तपाईँले कारवाही गर्न सक्नुहुन्छ र?
हजुर।
तपाईँले बनाएको नियम तपाईँले पालना गर्नुभयो भने मैले कारवाही गर्न सक्छु र? त्यसले गर्दा यो त कानुन होइन नि त, आचार संहिता नैतिक बन्धन हो। अब नैतिक बन्धनमा टेकेर चाहिँ तपाईँको कारवाही गर्ने यो अभ्यास न हाम्रो संविधानमा छ, न अन्तर्राष्ट्रिय भ्यालुज मिडिया सम्बन्धी भ्यालुजमा छ र न अन्तर्राष्ट्रिय प्र्याक्टिसमा छ। त्यसले गर्दा यो तपाईँको सरकारले आफूले जुन ढङ्गले आफूलाई अगाडि बढाउन खोजिरहेछ र त्यसमा कसैले पनि चाहिँ तपाईँको क्वेसन मार्क नलगाइदियोस्, प्रश्न नउठाइदियोस्, हाम्रो बारेमा चाहिँ नेगेटिभ मेसेज जाने छलफल नगराइदियोस् भन्ने मनोविज्ञानमा टेकेर यो कानुन ल्याएको छ। र अर्को सरकारलाई मलाई समय छैन भन्नुभएको छ, अन्तमा भन्छु, सरकारको सबभन्दा पछिल्लो कमजोरी के देखिराखेको थियो भन्दाखेरि सुस्त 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 सबै तपाईँको पेसाकर्मीदेखि लिएर सबै क्षेत्र चाहिँ तपाईँको असन्तुष्टि व्यक्त गरिराखेका छन् र यो असन्तुष्टिलाई सम्बोधन गरेर एउटा सहज वातावरण बनाऊँ भन्नेतर्फ सरकार अग्रसर देखिएन र सरकार कसैसँग पनि डायलग चाहँदैन।
हजुर।
संवादहीनता डेमोक्रेसीको सबैभन्दा सुन्दर पक्ष भने संवाद हो। संवाद गरेर सोल्युसन खोज्नु, democratic culture, democratic values, democratic system, डेमोक्रेसीको चाहिँ तपाईँको गहना सुन्दरता जे भन्नुहुन्छ डायलग हो। कसैसँग पनि डायलग नगरेर एउटा तपाईँको स्पेसमा आफू बसेर मैले जे गरिरहेको छु ठिक गरिरहेका छन्, मेरा विरुद्धको नेगेटिभ कमेन्ट वाहियात हुन् भन्ने कुरा भने त्यो डेमोक्रेटिक कल्चर पनि भएन। त्यसले गर्दा सरकार संवादमा आओस्, हाम्रो आवाजहरू सुनोस्। हामीले व्यक्तिगत रूपमा मैले चाहिँ तपाईँको सरकारप्रति कुण्ठा व्यक्त गरेको होइन नि, यो सरकार ढाल्न गरेको होइन, यो सरकार ढालेर म त्यहाँ रिप्लेस हुने पनि होइन।
हजुर।
भने हामीले त के हो भन्दाखेरि भ्यालुज होइन, डेमोक्रेटिक भ्यालुजलाई चाहिँ तपाईँको होइन उसले सम्बोधन गरोस् भन्ने हो।
हस्, एकदमै छोटो, हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हजुर, हस्, धन्यवाद, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यहाँलाई पनि यो अवसरका लागि धन्यवाद।
दर्शकवृन्द, बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार नेपालको मात्रै अधिकार होइन, नेपालमा भएका पत्रकारहरूको मात्रै अधिकार होइन। यो अधिकारलाई जसरी विश्वले मानेको छ त्यसै गरी नेपालले पनि मानिदियोस् भन्ने हाम्रो माग यति मात्रै हो। प्राइम डिबेटबाट बिदा हुन्छौँ। नमस्कार।